ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ महर्षि पतञ्जलिको योग सूत्र, सूत्र 2, समाधिपादको सूत्र 2, चित्तस्य वृत्ति निरोध। चित्तको शुद्धि नै साँचो योग हो। चित्तका वृत्तिहरूको निरोध नै योग हो भन्ने पातञ्जल योगदर्शनको मूल सूत्रले योगको सार आत्मनियन्त्रण र मानसिक शुद्धिमा रहेको स्पष्ट गर्छ। चित्त भन्नाले हाम्रो मन, बुद्धि, स्मृति र अहङ्कारको समष्टि जनाइन्छ, जसमा निरन्तर विचार, स्मृति, कल्पना, भ्रान्ति, निन्द्रा आदि वृत्तिहरू चलिरहन्छ। जब यी वृत्तिहरू अनियन्त्रित हुन्छन् तब मानव अशान्त, दुखी र असन्तुलित हुन्छ। योगको अभ्यासले चित्तलाई स्थिर, निर्मल बनाउँछ, जसले गर्दा हामी आफ्नो सच्चा स्वरूप आत्मासँग एकाकार हुन सक्छौँ। यसैले योग कुनै शारीरिक अभ्यास मात्र नभएर चित्तको गहिरो शुद्धि गर्ने साधना हो, जुन अन्ततः शान्ति, मुक्ति र आत्मबोधतर्फ लैजान्छ। चित्तवृत्ति के हो? चित्त भन्नाले हाम्रो आन्तरिक मनोशक्ति, मन, बुद्धि र अहङ्कारको समष्टिलाई जनाइन्छ, जसले समग्र मानसिक कार्यकलाप सञ्चालन गर्छ। चित्तभित्र निरन्तर विचार, स्मृति, कल्पना, निन्द्रा र भ्रान्ति जस्ता वृत्तिहरू उत्पन्न हुन्छ, जसलाई चित्तवृत्ति भनिन्छ। यी वृत्तिहरूले शान्त निर्मल चित्तलाई तरङ्गित बनाई आत्माको स्पष्ट अनुभूति हुन नदिने पर्दा जस्तै काम गर्छन्। जब चित्त अशान्त हुन्छ तब हामी सत्य, विवेक र आत्मबोधबाट टाढा पर्छौँ। योगको साधनाले यी वृत्तिहरूको निरोध अर्थात् नियन्त्रण हुँदै अन्ततः शून्यता वा स्थिरता प्राप्त गरिन्छ, जहाँ आत्मबोध सम्भव हुन्छ। यसैले चित्त र वृत्तिहरूको सम्बन्धलाई बुझ्नु योग मार्गमा अत्यन्त महत्त्वपूर्ण छ। मानव जीवनमा यसको प्रभाव। जब चित्त अशुद्ध हुन्छ तब त्यसमा मोह, लोभ, रिस र निरन्तर चिन्तन जस्ता नकारात्मक वृत्तिहरू हावी हुन्छन्, जसबाट मानसिक तनाव, असन्तोष र अस्थिरता जन्मिन्छ। अशुद्ध चित्तले वास्तविकता बिगारेर देखाउँछ, जसले गर्दा निर्णयहरू पनि भ्रमपूर्ण हुन्छन्। तर जब चित्त शुद्ध र स्थिर हुन्छ तब त्यसमा प्रेम, करुणा, शान्ति, क्षमा र विवेक स्वतः उत्पन्न हुन्छ। शुद्ध चित्त ऐक्यभाव, सहनशीलता र आत्मबोधको मार्ग खुल्दछ। त्यसैले चित्तको शुद्धि नै जीवन रूपान्तरणको मूल चाबी हो, जसले आन्तरिक र बाह्य दुनियाँमा समभाव ल्याउँछ। 5 वृत्तिहरू। प्रमाण, यथार्थ ज्ञान। इन्द्रिय र बुद्धिको सहायताले प्राप्त सत्य, तर्कसङ्गत र प्रमाणित ज्ञानलाई प्रमाण भनिन्छ। उदाहरणको लागि अग्नि तातो हुन्छ भन्ने ज्ञान प्रत्यक्ष, अनुमान वा शास्त्रबाट प्राप्त हुन्छ। विपर्य, मिथ्या ज्ञान। यथार्थ विपरीत धारणा वा भ्रम हो, जसमा वस्तुलाई गलत तरिकाले बुझिन्छ। उदाहरणको लागि रातको अँध्यारोमा डोरीलाई सर्प ठान्नु। विकल्प, कल्पना। जुन कुराको अस्तित्व नै छैन तर शब्द र मानसिक संरचनाबाट निर्माण गरिन्छ। उदाहरणको लागि स्वर्गको कल्पना, राक्षसहरूको चित्रण गर्नु। निन्द्रा, सुत्दाको स्थिति जसमा ज्ञान नभए पनि एक विशेष प्रकारको वृत्ति सक्रिय रहन्छ। म राम्रोसँग सुतेँ भन्ने अनुभूति निन्द्राको वृत्तिमा आधारित हुन्छ। स्मृति, पूर्वमा अनुभव गरिएका कुराहरूको छाप चित्तमा रहनु नै स्मृति हो। यसले बारम्बार विगतलाई ल्याएर वर्तमानमा प्रभाव पार्दछ। यी सबै वृत्तिहरूको निरोध गर्न सक्नु नै सच्चा योग अभ्यासको गहिरो उद्देश्य हो। निरोध कसरी गर्ने? चित्तवृत्तिको निरोध कसरी सम्भव छ? योगसूत्रमा चित्तवृत्तिको निरोधका लागि दुई महत्त्वपूर्ण उपायहरू उल्लेख छन्, अभ्यास र वैराग्य। अभ्यास भनेको मनलाई एकाग्र र स्थिर बनाउने निरन्तर धैर्यका साथ योग अभ्यासमा लागिरहने प्रक्रिया हो भने यसले मानसिक विकर्षणहरूलाई कम गरी चित्तलाई सुमधुर बनाउँछ। वैराग्य भनेको सांसारिक वस्तु, भावना र इच्छाबाट मुक्त भएर अनासक्त भएर बस्ने भाव हो, जसले चित्तलाई बाह्य प्रभावबाट बचाउँछ। जब यी दुई गुणहरू सँगसँगै चल्छन् तब चित्तका अनावश्यक वृत्तिहरू क्रमशः कम हुँदै शान्ति र स्थिरता प्राप्त हुन्छ। त्यसैले निरन्तर अभ्यास र वैराग्यले मिलेर एक मार्गमा चित्तवृत्तिको नियन्त्रण सम्भव बनाउँछ। योगको सार्वभौमिक प्रयोग। योगको सामाजिक, पारिवारिक, शैक्षिक, आध्यात्मिकमा प्रयोग प्रभाव पर्छ। चित्तको नियन्त्रणले घरमा शान्ति हुन्छ, समाजमा सहिष्णुता बढ्छ, शिक्षामा एकाग्रता हुन्छ र धर्ममा आत्मबोध प्राप्त हुन्छ। यसका के अभ्यास विधिहरू छन्? चित्त शुद्धि र नियन्त्रणका लागि योगशास्त्रले के महत्त्वपूर्ण अभ्यासहरू बताएको छन्? यसले चित्त शुद्धिको उपायहरू। ध्यान। चित्तलाई एकाग्र गराई मानसिक शान्ति र स्थिरता ल्याउने अभ्यास ध्यानले मनको विकर्षण घटाउँछ र अन्तर्मुखी अनुभूति प्रदान गर्छ। जपले विशेष मन्त्रको उच्चारणले मनलाई केन्द्रित बनाउँछ र नकारात्मक विचारहरू हटाउँछ। जपले चित्तलाई निर्मल बनाउँछ।
जप, वाचिक, उपांशु र मानसिक तवरले गर्न सकिन्छ। स्वाध्याय, आत्मनिरीक्षण र शास्त्रीय ज्ञानको अध्ययनबाट चित्तमा सद्ज्ञान, विवेक विकसित हुन्छ। यसले अज्ञानताको अन्धकार हटाउँछ। सात्विक आहार, शुद्ध, हल्का र पौष्टिक भोजनले शरीर र मनलाई सात्विक बनाउँछ र यसले योगको अभ्यासलाई सहज र प्रभावकारी बनाउँछ। यथोचित निन्द्रा, सन्तुलित निन्द्राले चित्तलाई ताजा राख्छ र मानसिक तनाव कम गर्छ। अत्यधिक वा अल्प निन्द्रा दुवै अशान्ति ल्याउन सक्छ। सत्सङ्ग, सद्गुणीहरूको सङ्गतले मनमा सकारात्मक ऊर्जा, प्रेरणा जागृत गर्छ, जसले चित्तलाई शुद्ध र स्थिर राख्न सहयोग गर्छ। यी अभ्यासहरूले मिलेर चित्तलाई नियन्त्रण गर्न र नेक मार्गमा अगाडि बढ्न महत्त्वपूर्ण भूमिका खेल्दछ। उदाहरणको लागि प्रेरणा सहित भगवान गौतम बुद्ध, महर्षि पतञ्जलि, महात्मा गान्धी, सन्त श्री रामकृष्ण परमहंस के जस्ता महान व्यक्तिहरूले आफ्नो चित्तको गहिरो शुद्धि र नियन्त्रणबाट मात्र मानवताको उदार उज्यालो ल्याएका थिए। उनीहरूले अनासक्त प्रेम र विवेकी मनस्थितिबाट हिंसा, मोह, माया, भेदभाव, अन्यायलाई परास्त गरी शान्ति, करुणा र न्यायको सन्देश फैलाएका थिए। तिनीहरूको जीवन र शिक्षाले देखाउँछ कि चित्तको शुद्धि नै साँचो शक्ति हो, जसले व्यक्तिगत मात्र होइन, समाज र मानवताको समग्र विकास र प्रगति सम्भव बनाउँछ। यसैले चित्त शुद्धि योग मार्गको प्रमुख लक्ष्य र मानव जीवनको आधारशिला हो। के तपाईँको चित्त शान्त छ? के तपाईँको मन सधैँ थुप्रै विचारहरूको भिडले भरिएको हुन्छ र शान्ति पाउन सक्नुहुन्न? के तपाईँको नियमित रूपमा ध्यान वा मानसिक एकाग्रता अभ्यास गर्दै हुन्छ, जसले चित्तलाई स्थिर बनाउँछ? के तपाईँ आवेग वा भावना अनुसार होइन, विवेक र सोच विचार गरेर निर्णय लिनुहुन्छ? यी प्रश्नहरूले हामीले आफ्नो चित्तको अवस्था बुझ्न र सुधार गर्न प्रेरित गर्छ। चित्तलाई शान्त र सन्तुलित राख्न स्वअवलोकन र निरन्तर अभ्यास आवश्यक छ। निष्कर्ष, जब चित्त शुद्ध र स्थिर हुन्छ तब हाम्रो वास्तविक स्वरूप आत्माको साक्षात्कार सम्भव हुन्छ। शुद्ध चित्तले भ्रम र असत्य आन्तरिक बाधाहरू हटाएर ज्ञान र प्रेमको मार्ग खोल्दछ। यसरी योगको निरन्तर अभ्यासले मात्र व्यक्तिगत जीवनमा मात्र होइन, पारिवारिक सम्बन्ध, सामाजिक व्यवहार, मानसिक स्वास्थ्य र आध्यात्मिक उन्नतिमा गहिरो क्रान्ति ल्याउँछ। योगले समग्र जीवनलाई सार्थक, शान्तिपूर्ण र उद्देश्यपूर्ण बनाउने शक्ति प्रदान गर्छ। यो मेरो खोज अध्ययन हो। यसमा प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रामाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ।